हिजो म मात्रै थिएँ भने आज हामी सीता र म आज शीतल चिनीको अथवा इङ्ग्लिसमा मूरिंगा यसको सब्जी बनाउन जाँदैछौँ। यो खास गरी कलिलो हुने भने चाहिँ सब्जी राम्रो हुन्छ, बाँकी चाहिँ छिप्पिएको पनि बनाउँछन्, त्यो चाहिँ त्यसको रस खाना ठिक हुन्छ सब्जीभन्दा पनि। अब त्यो दालमा या सब्जीमा ग्रेभीवालामा हालेर पछि त्यसलाई मान्छेहरूले चुसेर खाने गर्छन्। यो अलिक कलिलो छ र यसलाई डाइरेक्ट हामी सब्जी बनाएर यसमा पनि आज फेरि हामी रोटी नै खान्छौँ। अगेन इन्डक्सन। आज चाहिँ मेरो साथमा श्रीमती। तेल, तोरीको तेल तातिसक्यो। अब हामी हाल्दैछौँ मेथी र जिरा, सँगसँगै पहिला लसुन। लसुन हालिसकेपछि अब यो चाहिँ कडी पत्ता, त्यसपछि प्याज, यो खुर्सानी पनि हालिदिए भयो, हरियो खुर्सानी।
अदुवा।
टमाटर चाहिँ उयो हिजो चाहिँ टमाटर फेरि पनि हामी लगभग बिचमा गएर हाल्नेछौँ, यसले पाक्न अलि डिस्टर्ब गर्छ। यो चाहिँ अब किनभने आलु भुट्ने हो, त्यसो भएर अब आलु हालिहाले हुन्छ। हामीले आलु भुट्न पर्ने हुनाले प्याजलाई हामी ब्राउन गर्न लाग्यौँ भने प्याज डढ्छ, त्यसो भएर आलु साथसाथै हालेर अब हल्का नुन, हल्का नुन भन्दा पनि जति नुन चाहिने हो त्यति नुन पनि एड गर्ने अहिले। अब कसैलाई धेरै कसैलाई थोरै चाहिन्छ, त्यही अनुसार आफ्नो विचार। यसलाई चलाएर हल्का एकछिन ढाकेर राखिदिउँ, यो आलु केही पाक्छ। अब हामी यो ड्रमस्टिक, मूरिंगा, शीतल चिनी जे भने पनि आफ्नो आफ्नो भाषा, यसलाई पनि एड गर्छौँ र एकछिन चलाएर फेरिबाट ढाक्छौँ। यत्तिको भइसकेपछि यसमा टमाटर एड गर्ने। यो मेरो श्रीमतीको स्टाइल हो यो पकाउने तरिका भनेको। मैले टमाटर प्राय गरेर मिक्सचरमा पिस दिन्छु ताकि यसको बोक्राहरू नदेखियोन् र राम्रोसँग लपक्क लाग्छ। हेर्दा हाम्रो त सब्जी हेर्दै मिठो हुन्छ र पो त, खाँदाखेरि त मिठो हुन्छ हुन्छ, हेर्दाखेरि मिठो हुन्छ, हाम्रो मात्रै होइन सबैको हुन्छ होला। बाहिरको मौसम त आज पनि हिजो जस्तो भन्न मिल्दैन। हिजो हावाहुरीसहित पानी आएको थियो भने आज पानी आइरहेको छ। अघि नैदेखि लगभग 1.5-2 घन्टा भयो पानी आउन थालेको। आउँछ बिसाउँछ फेरि आउँछ। त्यहाँ टिनबाट झरिरहेको पानी देखिया छ। यसमा हल्का पानी एड गर्नु पर्यो। यसलाई स्टिम चाहियो पाक्नलाई, सजिलै पाक्ला जस्तो अलि गरेन। सुक्खा चाहिँ यो लगभग सुक्खै बनाउने हो, यसलाई चिसो बनाउने होइन, यानि कि रस राख्ने होइन। यो पकाउनको लागि पनि फेरि एकछिन ढाकेर राखौँ। सब्जी अब एकदम रेडी। अब यसपछि रोटी पकाएर आज चाख्ने पालो चाहिँ मेरो है। फेरि धनियाँले गार्निस गरिदिउँ। ल अब ढाकेर छोड्दै बन्द गरिदिउँ। हेर्दा वाउ छ, अब खाएर नै बताउँला है। रोटी तयार होस्, पिठो रेडी छ। अब एकछिनमा रोटी पाक्छ र रोटी आज स्टार्टिङ मैले गर्ने है त। हामी दुईजनामा यही हुन्छ, कहिले यिनले कहिले मैले, मैले धेरै यिनले थोरै, यानि कि यिनको ड्युटी धेरै हुन्छ। हाम्रो रोटी पनि रेडी भयो। अब यसमा चट्ट घिउ लगाएपछि सब्जी राखिन्छ।
देखिन्छ होला हो।
ठिक छ। यो सब्जी तयार भयो यसरी। अब यसलाई हामी राम्रोसँग लिएर हेरौँ कि कस्तो टेस्ट भएछ। फर्स्ट टेस्ट गर्ने हक आज मेरो भनेको थिएँ, श्रीमती बनाउँदैछिन्, म खाँदैछु। वा, आज पनि नौलो सब्जी भएको हुनाले, रेगुलर बनाउने भन्दा डिफ्रेन्ट भएको हुनाले यसलाई पनि मैले भिडियो बनाएर राखौँ। मान्छेहरूले जसले खाँदैन, खाइरहेछन् उनीहरूले त आफ्नो स्टाइल के छ त्यो पनि मलाई भनिदिनु भनिरहेको छु म। नखानेलाई यो पनि सब्जी हो र निकै राम्रो शरीरलाई फाइदा गर्ने तत्त्वहरू यसमा छन्। आजकल त अब मूरिंगा भनेर निकै फेमस भएको छ। यो ड्रम स्टिक साउथ इन्डियनहरूले स्पेसल आफ्नो धेरै खानामा हाल्छन्, साम्बारमा खास गरी। त्यो कलिलो नभएर छिप्पिएको हुन्छ, यो कलिलो चाहिँ मस्त। Thank you, thank you बुढी।